नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्ध अन्तर्गत अध्याय 17 देखि अध्याय 20 सम्मको सारांश प्रस्तुत गर्न गएको छु। यसरी राजा पृथुले सारा जगतलाई अत्यन्तै सम्मानका साथ चलाइरहेका थिए। उनले अत्यन्तै राम्रो तरिकाले राज्य सञ्चालन गरिरहेका थिए। त्यही बेलामा कुनै एक दिनको कुरा थियो, पृथु राजाको दरबारमा उनका समस्त प्रजाहरू आएर बिन्ती गर्न थाले कि महाराज पृथु, तपाईँको राज्यमा यति राम्रो तरिकाले तपाईँले राज्य चलाउनु भएको छ, सारा ब्राह्मणहरू खुसी छन्, समस्त जनताहरू खुसी छन्, तर अनर्थ आज यो भयो कि पृथ्वीले अन्न उब्जाउन छाडेकी छन्, पृथ्वीले अन्न पानी दिन छाडेकी छन्। अब हामी प्रजा के खाएर बाँच्ने, हजुर के खाएर बाँच्ने, हामीले देवतालाई के उब्जाउने गरेर टक्राउने, यो त साह्रै अनर्थ भयो। लौ न महाराज पृथु, अब के गर्ने भन्दै प्रजाहरू राजा पृथुको दरबारमा पुग्छन्। त्यस पछाडि राजा पृथुले यसो मनन गर्छन्, चिन्तन गर्छन्, म जस्तो प्रतापी राजा हुँदा पनि, यस्तो सौहार्दपूर्ण तरिकाले मैले राज्य सञ्चालन गर्दा पनि, सारा प्रजालाई सुख सन्तोष आनन्द प्रदान गर्दा पनि, कुनै पनि जीव जीवात्मालाई दुःख नदिइकन पाल्दा पनि आज पृथ्वीले ममाथि अनर्थ गरिन्, पृथ्वीले उब्जाउन छाडिन्। अब मेरा प्रजाहरू के खाएर बाँच्ने, ब्राह्मण वर्गहरू कसरी बाँच्ने, स्वयं म राजा म कसरी बाँच्ने, भगवानलाई के अर्पण गर्ने, यस्ता कुराले चिन्ता बढ्दै बढ्दै गयो। राजालाई जति चिन्ता बढ्दै जान्थ्यो त्यति अर्कोतिर रिस पनि उठ्न थाल्यो। ए म माथि यत्रो दुष्टै पृथ्वी, म जस्तो प्रतापी राजाले राज्य गरेको ठाउँमा यस्तो अनर्थ हुने, तिमीले अन्न पानी उत्पादन गर्न छाड्ने, अब म तिमीलाई छाड्दिनँ भनेर राजा पृथु अत्यन्तै रिसाउनुभयो र राजा पृथुले धनुमा बाण चढाएर पृथ्वीलाई टुक्रा टुक्रा फालेर पारिदिन्छु, अथवा तिम्रो त्यो हरकत जुन छ त्यसलाई म नष्ट गरिदिन्छु भनेर धनुमा बाण चढाउनु भएको थियो। त्यही क्रममा पृथ्वी त अत्यन्तै डराइन् र थर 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 काम्दै उनले गाईको रूप धारणा गरिन्। पृथ्वीले गाईको रूप धारणा गरिसकेर उनी पृथ्वीले जुन गाईको रूप धारणा गरिन् अनि त पृथुबाट बाँच्न सक्छु कि भनेकी थिइन्, तर पृथुलाई साह्रै रिस उठेको थियो। पृथु राजाले फेरि तिमी गाईको रूप धारणा गरे पनि मैले छोड्ने छैन, यो त अनर्थ भयो, अन्न पानी उब्जाउ हुन छाड्यो, अब सारा जगत कसरी चल्छ, के खाएर चल्छ, के खाएर बाँच्ने, हामी मानिसले एकछिन खान पाएन भने त कति गाह्रो हुन्छ। कर्ताहरू एकैछिन पनि बस्न पर्यो भने, भोकै बस्न पर्यो भने, पेट करायो भनेर शरीर घुमायो भनेर उठ्दाखेरिमा धङ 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 गर्दै उठ्न परेको छ, एकैछिनमा त यस्तो छ। अब पृथ्वीले समस्त जल उत्पादन गर्न, अन्नपानी उत्पादन गर्न छाडिन् भने अबको अवस्था के होला? त्यो हुनाले तिमीले गाईकै रूप धारणा गरे पनि मैले छाड्ने छैन भन्दै राजा पृथु अत्यन्तै रिसाएर गाईकै रूप धारणा गरे पनि म तिमीलाई मारिदिन्छु, अनर्थ भयो भनेर गाईलाई लखेट्न थाल्नुभयो राजा पृथुले। यसरी गाईलाई लखेट्न थालेपछि गाई त कुर्न थालिन् त कुर्न थालिन्, राजा पछि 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 धनु लिएर जानुभयो। गाई गौमाता चारै दिशा विदिशा आकाशमा जताततै पुगिन्, जहाँ जहाँ गाई पुग्छिन् पछि पछि पृथु राजाले लखेट्नुभयो। अब पृथुले केही गरी पनि नछड्ने भई चारैतिर जता जता गौमाता कोर्छिन् उतै उतै पृथु महाराज दौडिनुभयो। अनि राजाको त्यो पछाडि पछाडिको लखेटाइ देखेर गौमातालाई पनि फेरि पनि अत्यन्तै डर लाग्यो, थरथर काम्दै अनि गौमाता पृथु राजाको शरणमा पुग्न थालिन्, शरणमा परिन्। हे पृथु, मैले पापी दुराचारीले औषधि पानी अथवा अन्न पानी प्रयोग गरेर वेद ब्राह्मणको निन्दा गरेको हुनाले मैले यो कर्म गरेकी हुँ। म हजुरका लागि अन्न पानी म दिन्छु, वर्षाइदिन्छु, मलाई नमारी बक्सियोस् भनेर पृथ्वी माता पृथु राजाको शरणमा परिन्। पृथ्वीले गाईको रूप धारणा गरिसकेकी थिइन्। तिनै गाईको रूप धारणा गरेकी जुन पृथ्वी माता छिन् त्यही पृथु राजाको शरणमा पर्छिन् र मैले तपाईँका लागि सबै दिन्छु, केही कुरा मैले यज्ञका लागि अथवा औषधि पानीको लागि, धर्म रक्षाको लागि, ब्राह्मण वर्गका लागि भने केही कुरा लुकाएर राखेकी छु, तर मैले त्यो लुकाएको कुरा मैले तपाईँलाई सबै दिन्छु। अहिले त मैले अन्न पानी त रोकिसकेँ, अब यो झार्ने माध्यम भनेको दुधको रूपमा मलाई दुहुनुहोस्, म सबै औषधि अन्न पानी दिनेछु, मलाई दुहुनका लागि बाछो खोज्नुहोस् भनेर पृथ्वी गाईको पृथ्वी माता जुन गाईको रूप धारण गरेकी थिइन्, गाई बनेकी थिइन्, ती गाईले राजा पृथुलाई भन्दछिन्। त्यस पछाडि पृथुले ल ठिक छ, त्यसो भने म ती बाछोको व्यवस्था गर्छु गौमाता, अनि तिमीलाई म दुहुन्छु, सबै अन्न पानी औषधि जे जे छ त्यो तिमीले दिनुपर्छ भनिसकेपछि गाई गौमाताले हुन्छ भनिन्। अनि पृथु राजाले कसलाई बाछो बनाउने भनेर खोज्दै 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 जाँदा उहाँले स्वयं मनुलाई बाछोको रूपमा भेटाउनु भयो, बाछोको रूपमा कल्पना गर्नुभयो, ल्याउनु भयो र बाछोको रूपमा कल्पना गरी उहाँले अन्न र औषधि दुहुन थाल्नुभयो। अब पृथ्वी माताले त सबै कुरो लुकाइसकेकी थिइन्, दुहेर त सबै झार्न पर्यो। त्यस पछाडि ऋषिश्वरहरूले, ऋषिवर्गहरूले बृहस्पतिलाई बाछो बनाएर वेदशास्त्रहरू दुहुन थाल्नुभयो। सरासर गाईको दुधबाट वेदशास्त्रहरू झर्न थाले। देवताहरूले स्वयं भगवान इन्द्रलाई बाछो बनाएर अमृत दुहुन थाले। सरासर अमृत दुहुन्छन् देवताहरूले। त्यस्तै दैत्यहरूले प्रहलादलाई बाछो बनाएर मदिरा दुहे। हेर्नुहोस् त, दैत्य भनेका दैत्य नै रहेछन्। उही बेलामा देवताले अमृत दुहेको बेलामा उनी पनि अमृत दुहुन त सक्थे नि। आखिर नकारात्मक व्यक्तिलाई सधैँ नकारात्मक सोच आउँछ, सकारात्मकलाई सकारात्मक आउँछ। देवताहरू सकारात्मक थिए जसले गर्दा अमृतै धोए, तर राक्षस आखिर नकारात्मक नै थिए। खाने गरेको तीन पानीलाई उनलाई कहाँको छोडिन्थ्यो र? उही तीन पानी खोजे प्रहलादलाई बाछो बनाएर उनीहरूले मदिरा पो दुहुन थाले। त्यस्तै सर्पले विष दुह्यो, सर्पजतिले सरासर विष दुहे र उनी गौमाताले विष दिइन्। आज सर्पजति सबै विषालु छन्, ठोक्यो भने एकैछिनमा मर्ने, 24 घन्टामा मर्ने, 48 घन्टामा मर्ने अथवा औषधि गरेर लाग्ने कुनै सर्पहरू छन्, कुनैको औषधि गरे पनि उपाय छैन। त्यस्ता सर्पहरूले आफू इच्छा अनुसारको विष धोए। अनि जति पनि पशुहरू थिए, पशुहरू पनि बाछाको रूप धारण गर्दै जाँदै उनीहरूले घाँस पानी धोए। अहिले गर्दा आज पशुले घाँस नै खान्छन्, त्यही बेलामा अन्न धोका नि अन्न खान्थे, अब घाँस धोए घाँसै खान्छन् पशुहरूले। त्यस्तै वृक्ष जतिले रस धोए र आज सबै वृक्षहरू रसिला हुन्छन्। यस्तै राजा पृथुले आफ्नो धनुको त्यस पछाडि जुन धनु उचालेका थिए गौमातालाई हान्नका लागि, त्यो धनुको टुप्पाले पर्वतहरूलाई तोडफोड गर्न थाले। ठुला ठुला हेमनका पर्वतहरू डरलाग्दा थिए, देख्दै डर लाग्ने अथवा सारा संसार ढाक्ने त्यस्ता पर्वतहरू थिए। त्यो धनुले सट्टासट जति पनि अग्ला र डरलाग्दा चट्यान्न पर्वतहरू थिए तिनलाई तोडफोड गर्न थाले र सर समाइदिए, पृथ्वीलाई समाइदिए। यसरी पृथ्वीलाई समाएर उनले समतल गराइदिए, मानिस बस्न लायक बनाए अथवा गाउँ घर गोठ इत्यादिको कल्पना गर्न थाले, त्यो बनाउन थालियो। खेतीपातीका लागि पृथ्वी सहज भयो। पृथ्वी माताले जुन गाईको रूप धारणा गरेकी थिइन्, उनले सबै कुरो सबै जीवात्मालाई चाहे जस्तो सबै दिइन्। त्यस पछाडि फेरि पृथ्वी राजाको राज्य यथारूपमा व्यवस्थित रूपमा सञ्चालन हुन थाल्यो। प्रजाहरूले पृथ्वी राजाको जय जयकार गर्न थाले, पृथ्वी माताको जय जयकार गर्न थाले, गौमाताको जय जयकार गर्न थाले। त्यसपछि राजा पृथुले 100वटा अश्वमेध यज्ञ गर्छु, सारा प्रजाको भलाइ गर्छु, मेरो जुन कर्म छ अथवा मेरो मन वचन र कर्मलाई भगवानमा लीन गर्छु भनेर उनले 100वटा अश्वमेध यज्ञ गर्ने कामको आयोजना गरे। त्यस यज्ञमा राजा पृथुले ब्रह्मा, विष्णु, शिव, अन्य देवताहरू, त्यस्तै दैत्यहरू धेरैलाई उपस्थित गराउनुभयो र त्यो यज्ञमा सबै साराका सारा मानिसहरू आउन थाले। यज्ञ सुरुवात भयो। अत्यन्तै धुमधामसँग मन्त्र उच्चारण गरेर ब्राह्मण वर्गहरूको उपस्थितिमा यज्ञ सञ्चालन भयो। यज्ञ सञ्चालन भइरहेको थियो। त्यो यज्ञमा पृथ्वीले काम दुग्ध भनेर जे चाहिन्छ त्यो पुरा गरिन्। त्यो यज्ञमा जे कल्पना गरिन्थ्यो त्यो ठ्याक्क पुग्थ्यो। त्यो पृथ्वी माताले काम दुग्धा भनेर उनले सबै कुरो जे जे चाहिन्छ त्यो पुरा गरेकी थिइन्। कल्पना गर्दा बित्तिकै यज्ञमा जे चाहिन्छ त्यो, भर्खरै धूप चाहियो, धूप उपस्थित भइहाल्यो। प्रसाद चाहियो भगवानलाई अर्पण गर्न, प्रसाद भइहाल्यो। सौभाग्य आवश्यक पर्यो, तत्कालै सौभाग्य आयो। ध्वजा पटाका चाहिए, ध्वजा पटाका सोच्दा बित्तिकै उपस्थित भयो। अथवा फुल चाहियो, फुल भन्दा बित्तिकै आयो। द्रव्य चाहियो, द्रव्य भन्दा बित्तिकै आयो। सिधा अन्न चाहियो, सिधा अन्न भन्दा बित्तिकै आयो। यसरी जे जे चाहिन्छ त्यो त्यो पूर्णतया पुरा गर्दै गइन्। त्यस्तै नदीहरूले यज्ञका लागि रस प्रदान गरे। प्रत्येक देवताले एक एक उपहार पृथुलाई दिएर 100 अश्वमेध यज्ञका लागि सही गरे। अत्यन्तै सौहार्दपूर्ण तरिकाले तामझामका साथ, भजन कीर्तनका साथ सबैले भगवानमा मन वचन कर्म लगाएर अश्वमेध यज्ञहरू सुरु हुन थाले। यसरी अश्वमेध यज्ञ भइरहेको थियो। तर त्यहाँ देवताका राजा जुन इन्द्र थिए, उनलाई इन्द्रलाई साह्रै रिस उठ्यो। ओहो, मैलेसम्म यत्रो यज्ञ गर्न परेको छैन, आज पृथुले यत्रो यज्ञ गर्ने र मेरो समेत मानमा आँच आउने गरी आज पृथुले यज्ञ गर्यो, अब यसको यज्ञ बेधम्सा पारिदिन्छु भन्ने सोचेर इन्द्रले त्यस पछाडि जोगीको रूप धारणा गरेर यज्ञमा हवन, यज्ञको अश्वमेध यज्ञमा राखेको अथवा अश्वमेध यज्ञ सञ्चालन गर्न राखेको घोडालाई स्वयं भगवान इन्द्रले जोगीको रूप धारण गरेर चोरिदिए। त्यस पछाडि अश्वमेध यज्ञ सुरु हुँदै गयो, गर्दै यज्ञ चल्दै थियो चल्दै थियो, खोज्दा त घोडा त छैन। त्यस पछाडि पृथुका छोराले घोडा खोज्दै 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 गए, यता खोज्छन् उता खोज्छन्, सारा संसार डुल्दै डुल्दै जाँदा त कहाँ गयो त भनेर यसो विचार गर्दा स्वयं इन्द्र भगवानले जोगीको रूप धारण गरेर घोडा लैको थाहा पाइसके पछाडि इन्द्र भगवानकोमा गएर पृथुका छोराले घोडा खोसेर ल्याए, फिर्ता ल्याए। यसरी घोडा खोसेर ल्याइसके पछाडि अनि अश्वमेध यज्ञ पुनः सञ्चालन गरियो। ब्राह्मणहरू ऋषिवर्गहरूले मन्त्र पढ्दै हवन गर्दै थिए। यज्ञ अत्यन्तै राम्रो तरिकाले चल्दै थियो। घोडा भेटिसकेपछि पृथु पनि अत्यन्तै खुसी हुनुभएको थियो पृथु महाराज। त्यो देखेर यज्ञ चलिसकेपछि फेरि पनि इन्द्रलाई खपी नसक्नुभयो। हेर्नुहोस्, आखिर राम्रो गर्नेलाई रिस त जहाँ पनि जसले पनि गर्दा रहेछन्। सारा जगतलाई जितेर सारा जगतलाई नै भगवानमा लीन गराउँछु, सारा जगतको उद्धार गर्छु भन्ने लागेका पृथु राजाले त्यत्रो यज्ञ गरेका आखिर देवतालाई के को रिस? देवतालाई ठुलो मान्छेले त सानो मान्छेको रिस गर्न नहुने। एउटा राजाले गरेको यज्ञमा स्वयं भगवानका पनि राजा इन्द्रले रिस गरेर पुनः दोस्रो पटक पनि घोडा फेरि पनि चोरिदिनु भयो इन्द्र महाराजले। दोस्रो पटक पनि चोरिसकेपछि ऋषिलाई साह्रै रिस उठ्यो र अत्यन्तै रिसाएका ऋषिश्वरहरूले इन्द्रको समेत आहुति दिने मन्त्र पढेर ऋषिहरूले ल अब इन्द्र भगवान पनि जहाँ घोडा लुकाएर राखेका छन् उनी स्वयं झर्नेछन् भनेर हवन गर्न थालिदिनु भयो। यस पछाडि स्वयं इन्द्र भगवानलाई समेत होमन गर्न थालिदिइसकेपछि ब्राह्मण वर्गहरूले ऋषिवर्गहरूले ब्रह्मा सर्वपृथ्वीमा झर्नुभयो, जहाँ यज्ञ हुने भइरहेको थियो त्यहाँ आफ्नो रूप लिएर गएर ब्रह्माले पृथुलाई सम्झाइ बुझाइ गर्नुभयो। र पृथु, अब ऋषि वर्गहरूले ब्राह्मण वर्गहरूले इन्द्रसँग अत्यन्तै रिसाएको हुनाले उनीहरूले इन्द्रलाई समेत झार्ने गरी हवन गरिरहेका छन्, यो गर्नु हुँदैन, भगवान इन्द्रलाई क्षमा दिनुपर्छ र तिमीहरू मिल्नुपर्छ पृथु, इन्द्रलाई यस्तो गर्नु हुँदैन। आज इन्द्र भगवानले होमन गरियो भने त साह्रै बर्बाद हुनेछ, इन्द्र भगवान आएर तिम्रो शरणमा पर्नेछन् अथवा तिमीसँग क्षमा माग्नेछन्, त्यो क्षमा दिनुपर्छ भनेर ब्रह्माले पृथुलाई सम्झाइ बुझाइ गर्नुभयो। त्यस पछाडि इन्द्र र पृथुको मेलमिलाप पनि गराउनुभयो। अनि भगवान विष्णुले भन्नुभयो, ए पृथु, इन्द्रले तिमीसँग क्षमा माग्छन्, क्षमा देऊ। ज्ञानी मानिसहरू शरीरप्रति आसक्त हुँदैनन्, आत्मा शरीरबाट अलग हुन्छ। ज्ञानी मानिसहरूले आफूलाई जतिसुकै प्रिय तापनि शरणमा पर्छ भने त्यसलाई क्षमा दिनुपर्छ। शरणमा परेकोलाई क्षमा दिनुभन्दा ठुलो कुरो केही पनि छैन र क्षमा माग्नुभन्दा ठुलो सजाय पनि केही हुन सक्दैन। त्यहाँभन्दा ठुलो सजाय के खोज्छौ अब? स्वयं भगवानको राजा इन्द्र आएर तिम्रो शरणमा परेर क्षमा माग्दैछन् त अब क्षमा देऊ, तिमी त ज्ञानी जन हो नि पृथु भन्दै भगवान विष्णुले पृथुलाई सम्झाउनुहुन्छ र इन्द्र पृथुका पाउमा आएर पर्छन्। मैले गल्ती गरेँ, जुन काम मैले गरेँ त्यो मबाट गर्न नहुने थियो त्यो गरेँ, अब मैले यसमा क्षमा चाहन्छु। यसरी इन्द्रले पृथु समक्ष क्षमा मागिसके पछाडि पृथुबाट क्षमादान भयो र पृथु र इन्द्र दुवैमा पारस्परिक सद्भावको सुरुवात भयो। त्यस पछाडि पुनः इन्द्र र पृथु महाराज मिलेर जानुभयो। जय बोलो श्रीमद्भागवत महापुराणको।